छ कि पैसा?
तपाईँ माग्नु नि, मलाई केही नभन्नु है।
ल ल के मै माग्छु साइली बहिनीलाई।
पानी पनि पर्न थालिसक्यो। अब रिताको शर्त तपाईँलाई थाहा छ त आमा?
थाहा छ कि थाहा छ, कति भनेको। हिँड्छौँ।
त के कुरा हो आमा, सोचेरै भन्नुपर्ने।
फेरि यो कुरा चाहिँ गोप्य नै रहोस् है बाबु। कुरा चाहिँ के भने बाबुसँग 1000 रुपियाँ थियो कि भए यसो सापट्टि पाए हुन्थ्यो।
बाटुली आमा पनि के भन्नुहुन्छ, 10 रुपियाँ त
गोजीमा फुक्की कौडी छैन रिता बहिनी, के गर्नु हो?
त्यही तपाईँको तनावमुक्त गर्नलाई त धैर्य गर्नुहोस् कृष्ण दाइ भनेको। तपाईँ मेरो कुरै नबुझिकन आत्तिनुहुन्छ कृष्ण दाइ।
नआत्तिएर के गर्नु रिता बहिनी, उता हरिको कुरो सुन्यो भने राधा साथीको रूपमा मात्रै हो भन्छ।
खै काकी, अब म के भनौँ तपाईँहरूको कुराको बिचमा। राधा नानी, यो शर्त जिताउने तिमीले मलाई जसरी भए पनि सहयोग गर्नु पर्यो।
हुन्छ नि काकी, अब मैले हजुरलाई के साथ दिनुपर्ने हो?
मलाई मासु किन्न पैसा चाहिएको थियो, तिमीले पैसा दियो भने मासु किन्न पाउँथेँ। फेरि पहिला पनि पैसा तिरेको छैन, नरिसाउ ल, म सबै पैसा एकैचोटि तिर्दिन्छु।
यो काकीलाई पैसा दिउँ भने रिता दिदीले शर्त हार्नुहुने रहेछ। पछि मैले पैसा दिएकै कारणले हारेको थाहा पाउनुभयो भने त अहिले भएको राम्रो सम्बन्ध पनि बिग्रिन्छ।
मेरो मात्रै के गल्ती छ र आमा?
खै तैँले केही गर्नु सक्दैनस्, तँ जस्तो छोरो हुनुभन्दा त नभएकै बेस। खै छोट मेरो बाटो।
आमा, आमा।
जा त भागिहाल।
त्यसो नभन्नु न।
अहिले यही ढुङ्गाले हानिदिन्छु, पछि पछि नआइज भनेको होइन?
आमा, त्यसो नभन्नु न।
तँलाई मेरो पछि पछि नआइज भनेको होइन? अहिले यही ढुङ्गाले हानिदिन्छु, जा तेरै बुढी भए ठाउँमा। मेरो पछि पछि आउनु पर्दैन, यही ढुङ्गाले हानिदिन्छु अहिले तेरो टाउको फुट्ने गरी। तँ जस्तो छोरो हुनुभन्दा त नहुने बेस।
ओहो, आज त शर्त जित्ने मान्छे त तोडजोडमा पो देखिन्छु त। आज आमा छोराले गर्दा मैले पो हार्छु कि क्या हो? अनि आमा, मुख्य वस्तु त म त हातमा देख्दिनँ त, कि कराईमा पाकिसक्यो? अब मेरो ज्याद्रोपन पनि यहीँ टुङ्गिन्छ कि क्या हो आमा?
हार तिम्रो होइन बुहारी, मेरो पो हो, मेरो। तिमी सही थियौ। हामी एक छागेलाई यो गाउँमा कसैले विश्वास नगर्ने रहेछ बुहारी। आज मैले बुझेँ बुहारी, पैसा छ त संसार आफ्नो, नत्र नालीको किरा जस्तै गर्दो रहेछ। थुक्क मेरो।
यतै आएर ढोग्नुहुन्छ कि आमा, खुट्टा त्यतै लगाइदिउँ?
होइन बुहारी, मैले मेरो सर्त भुलेको छैन, म आफै आउँछु।
आमा! आमा, पर्खनुहोस्। अब खुट्टा ढोग्ने पालो तपाईँको होइन, रिताको हो।
बाबु, तँ आइस्? तैँले मेरो अन्तिममा आएर इज्जत जोगाइस् बाबु। मेरो हारलाई तैँले जितमा परिणत गरिस्। म खुसी छु बाबु, म खुसी छु।
आमा, अब तपाईँ नरुनुहोस्। रिता, तिम्रो जात्रोपन अब हट्यो होला नि? अनि एउटा कुरा याद राख रिता, जब छोरा मान्छेले इख बोक्छ नि, त्यसपछि तिमी जस्तो जात्रोपन बुहारीहरूको जहिले हार हुन्छ, बुझ्यौ?
तँलाई लाज लाग्दैन? तेरो त मुखसुख च्यातिदिनु पर्ने।
के रे बुढी? मेरो मुख च्यात्छ रे?
बुहारी, के तिमीले शर्त बिर्स्यौ? राम, तेरो बुढीलाई सम्झाइदे, हामी बिच के शर्त थियो भनेर। कि मैले सम्झाउनु पर्छ?
मलाई कसैले सम्झाइराख्नु पर्दैन, मलाई सबै थाहा छ।
अनि सबै कुरा थाहा हुँदा हुँदा किन ठुलो कुरा गरेको? हँ, किन ठुलो कुरा गरेको? हारेपछि त शर्त पुरा गर्नुपर्छ भनी तिमीलाई थाहा छैन? होइन त बुहारी? यता आइज त। तँमा जति मेरो जात्रोपन त्यति छैन।
खै त बुढी?
बुहारी, शर्त, शर्त के गर्छौ त? बिर्स्यौ तिमीले?
बिचरा बुहारी।
आमा, तपाईँले यो के गर्नुभएको?
चुप लाग त, हामी बिचमा त बोल्ने होइन। अनि सुन, यो मासु भित्र लरो पकाउने, फेरि मिठो भएन भने नि तैँले मलाई के गरेका थिइस् याद छ नि?
आमा, तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको थिइनँ। यसरी सधैँ जित्यो भनेर हात हाल्न त खोज्नु भएन नि आमा।
तेरो बुढीलाई यति नगरे त तेरो बुढीको जात्रोपन हट्दै हट्दैन। आज तैँले गर्दा बाबु रिताको बोली बन्द गर्न पाएका छौँ। रिता आफूले बोलेको बोलीमा पक्का छे, उसले बोलेको बोली कहिल्यै तोड्ने छैन।
त्यो त हो आमा, तर तपाईँको अघिको रूप देख्दा आमाको पनि जात्रोपन सुरु भयो कि भन्ने लाग्यो आमा मलाई।
अब के गर्नु, छोरी जस्तो बुहारीलाई यसरी वचन लाउँदा त मलाई पनि नराम्रो लागेको थियो। अनि तैँले मासु कसरी ल्याइस् बाबु?
विश्वास त कसैले गरेनन् आमा, हरेस खाएर चौतारामा बसिरहेको थिएँ। त्यसपछि
दाइ, ए राम दाइ,
ए हनुमान बाबु पो हुनुहुँदो रहेछ। म त सोचमा डुबेछु नि हनुमान बाबु।
के सोचमा डुब्नु भयो? म त अस्तिको कुटाइले मानसिक सन्तुलनै घुम्यो कि क्या हो भनेको हाम्रो रामदाईको।
हनुमान भाइ पनि मजा गरी बस्नुहुन्छ, म बिरामी भएर निको भइसकेँ, हनुमान भाइ चाहिँ झगडाकै कुरामा अल्झी बस्नुहुन्छ।
के तपाईँ मजा गर्नुहुन्छ? तपाईँको त्यो बेलाको अवस्था हेर्ने हो भने म त तपाईँ गइसक्यो भन्ठानेको थिएँ माथि। दाइ, उनीहरू त खतरनाक हो है गुन्डाहरू त, उनीहरूले त फेरि पटक पटक हमला गर्छ नि, अलि बचेर हिँड्नु है रामदाई, बचेर।
आ हनुमान भाइ, मारे पनि मर्छु, आफूलाई यहाँ घरको समस्याले कस्तो भएको छ।
के समस्या पर्यो रामदाई? कतै पैसाको त होइन?
हो नि हनुमान भाइ, कसरी थाहा पाउनु भयो? कतै झाँक्री विद्या त सिक्न थाल्नु भएको छैन हनुमान भाइ?
अब रामदाई त्यस्तै त्यस्तै भनौँ, अब कसलाई मोहनी लाउने, कसलाई झारफुक गर्ने, अब यो अन्नलाई भने हुन्छ। कतै तपाईँलाई 1000 रुपियाँ त चाहिएको होइन?
ठ्याक्कै मिल्यो त हनुमान भाइ। अस्ति ओखती खाने जुक्तिले ढाड सट्केको अझै निको भएको छैन, अब झाँक्रीको सहयोग लिउँ भने के हो के हो खोइ।
दाइलाई यसो मजा गरिदिएको नि, अब कहाँबाट आउनु मलाई यो विद्या झारफुकको? फेरि मलाई यस्तो कुरादेखि चाहिँ एकदम डर लाग्छ है रामदाई, एकदम। मलाई त यो कुरा अघि नै बाटुली काकीले भनिसक्नु भएको थियो, 1000 रुपियाँ माग्दै हिँड्थ्यो मसँग, आफूसँग थिएन।
थेत्तेरेका, मैले पनि बिर्सेको हनुमान बाबु। अघि आमाले भन्नुभएको नि, मैले पनि घरको तनावले बिर्सी पो सकेको रहेछ हनुमान बाबु। अब आमाले नै भनिसक्नु भएछ कि 1000 रुपियाँ छ त हनुमान बाबु?
कहाँबाट हुनु रामदाई 1000 रुपियाँ? आफूले त 1000 रुपियाँ नदेखेको 1 वर्ष भइसक्यो, त्यही पनि दसैँमा काजीबाले टिका लाएर मात्रै हो।
त्यही त बाबु, असाध्यै आवश्यकता परेको थियो, के गर्ने होला है हनुमान बाबु?
कहाँबाट हुनु रामदाई, भएको भए त म तपाईँलाई दिइहाल्थेँ नि। आमामामामा, को आयो फेरि हाम्रो गाउँमा यति सुन्दरी? हेर्नु त रामदाई।
ए खोइ कता?
हेर्नु न हेर्नु।
ए हनुमान बाबु, यी नानी त अनि पूजा होइन नि त, कृष्ण दाईको बहिनी।
त्यो पूजे मसँग सानोमा खेल्ने पूजे पो हो, होइन होला रामदाई?
किन होइन, जाउँ न हेरौँ त्यसो भए। नमस्ते पूजा नानी।
मैले नमस्कार गर्नु ठाउँमा तपाईँले पनि नमस्कार गर्नुभएको। नमस्कार नमस्कार। हनुमान दाई, तपाईँलाई पनि नमस्ते।
ए पूजे नै पो रहेछ त, कति ठुलो बाँकी। नमस्कार नमस्कार, दाई चाहिँ नभने भए हुन्थ्यो।
पहिलेदेखि दाई भनेको, अहिले आएर कसरी साथी भनौँ? राम दाई, घरमा सबैले सन्चै छ नि?
सबै ठिकै छ नानी। कति ठुली भएछौ, तिमीलाई देख्दा त मेरो भाइको याद आयो नानी। त्यो राजु पनि अब त ठुलो भइसक्यो होला।
यो रामदाई पनि के कुरा गर्नुहुन्छ, पूजे त यत्रो भइसक्यो, हामीसँग सानोदेखि खेलेको राजु त्यो पनि ठुलो भयो होला नि, के कुरा गर्नुहुन्छ होइन त पूजे?
अनि नानु, तिम्रो छुट्टी हुँदाखेरि त्यसको चाहिँ छुट्टी हुँदैन त?
राजुलाई पनि मैले धेरै पटक काठमाडौँमा भेटेको थिएँ, सायद ऊ पनि आउँछ होला गाउँ।
होइन नानी, त्यसलाई आमा र दाइको याद आउँदैन कि क्या हो? हुन त छोरा मान्छेको जात त्यस्तै हुन्छ भन्छन्, हो रहेछ नानी।
अनि पूजे, कति दिनको लागि आइस त गाउँ?
अब एक हप्ता छुट्टीको लागि आएको, अब फर्किन्छु होला सायद।
सुन न हनुमान बाबु, पछि यी नानीले मलाई 1000 रुपियाँ सापट दिन्छु कि त्यसो कुरा गरिदिनुहोस् न।
बल्ल बल्ल भेटेकोले पूजेले सुन्यो भने के भन्छ? एकछिन है पूजा,
हस्।
यता आएर भन्नु न।
So कुरा गर्दै
अब भर्खर भेटेको छ, अब यो साथीसँग कसरी माग्नु मैले 1000 रुपियाँ? ए तपाईँ पनि आफै माग्नु।
ए हनुमान बाबु, मलाई फेरि पैसा माग्दाखेरि कस्तो कस्तो लाग्छ कि हनुमान बाबु, यति काम गरिदिनुहोस् न।
ल ल, एकचोटि विचार गर्छु म। पूजे, एउटा कुरा भनौँ, हाम्रो रामदाईलाई 1000 रुपियाँ चाहिएको थियो अरे, तँसँग छ कि?
छ।
रामदाई भन्ने मैले।
रामदाई लिनुहोस्।
हुन्छ नानी, म एक दुई दिनमा फिर्ता गरिदिन्छु है नानीलाई।
हस् रामदाई।
लु म त लागेँ, एकछिनमा छुटा है। नानीलाई चाहिँ घरसम्म पुऱ्याइदिनु है हनुमान बाबु।
तपाईँ चिन्ता नगर्नु न रामदाई। ल ल। जाउँ हामी पनि। अनि गाउँ आउँदाखेरि त रमाइलो कतिको परिवर्तन भएछ है गाउँ।
कृष्ण बाबुको बहिनी पूजा नानी पो, तिनी त हाम्रो लागि भगवान बनेर आएछ।
हो नि आमा, अब तपाईँको भत्ता आएपछि ती नानीको सबैभन्दा सुरुमा पैसा तिरौँ आमा, ठुलो सहयोग गरेको छु।
हुन्छ बाबु हुन्छ, यो गाउँले देखि त मलाई साह्रै रिस उठेको छ, झन् त्यो राधा नानी देखेर झन् रिस उठेको छ। कति धेरै आश लिएर गएको थिएँ म त्यो राधा नानी बाटोमा, अन्तिममा त पैसै छैन अरे। भत्ता आउने बित्तिकै त्यो राधा र बिचरा पूजा नानीको चाहिँ पैसा तिर्दिहाल्छु म।
राम, यहाँ आऊ त। मैले त्यहाँ मासु पकाउँदैछु, पाकेको छैन, गएर पकाउँदै गर, म कृष्ण दाइले बोलाएर जान्छु है एकछिन।
बिस्तारै बिस्तारै भनेर हुन्छ, तिम्रो र मेरो नाम गाउँभरि हल्ला चलिसक्यो रे। मलाई त कस्तो डर लागिसक्यो। सुन न, म तिमीलाई पछि कल गर्छु, विदेशबाट उहाँले फोन गर्नुभएछ। हेलो, आमासँग बोल्दै थिएँ, अरू बेला त कति बेला फोन गर्नु भएको छ होला र।
जरुरी छ भनेर भयो त दाइ, के कुराको जरुरी हो त्यो पनि भन्नु पऱ्यो नि त।
तेरो बाउले भन्दै भनेको छैन त मैले कसरी भनौँ त? अहिले त्यो नयाँ हाकिम आएकोदेखि हाम्रो चेक रिचेक गरेको गरेको छ त्यसले। यो कुरा कल्लु दादालाई फोन गरेर भन्नुपर्छ अब।
हस् दाइ, म कल दादालाई फोन लगाइहालेँ।
भन केटा, के पर्यो?
दादा, यो नयाँ हाकिम हरिले हाम्रो चेक पास गरेन।
के रे? किन? के पर्यो हाम्रो चेक?
खोइ दाइ, म के भनौँ, लक्की दाइसँग बोल्नुहोस् दाइ। लिनु लक्की दाइ।
हजुर दादा, हाम्रो काममा गुणस्तर नै भएन रे, अझै सुधार्नु पर्ने धेरै छ रे।
त्यसलाई के गर्न पर्छ मैले जानेको छु। त्यसो भए तिमीहरू अहिले अड्डामा आइहाल।
हस् दादा हस्, हामी यहाँबाट आइहाल्यो अब।
के हो दादा, त्योहरूले हाम्रो चेक रिजेक्ट गर्ने?
दादा, मैले भने त्योहरूलाई पहिल्यै ठोक्नुपर्छ भनेर। केटाहरू एकछिन पख, म बोसलाई कल गर्छु, के भन्नुहुन्छ?
मैले हुन्छ मात्र भनेर भएन नि कृष्ण दाई, त्यो बुढीले बेच्नै मान्दैन जग्गा, अनि म के गरौँ भन्नु त तपाईँ आफै।
अब मैले के भन्नु रिता, तिमीलाई यस्तो राम्रो जग्गाको भाउ दिने मान्छे बारम्बार आउँदैन नि त। फेरि पूजाको साथीलाई मिल्ने जग्गा चाहिएको छ अरे, तर तिम्रो जस्तो मिलेको जग्गा अरू कसैको छैन।
अब ठिक लागेर भएन नि कृष्ण दाई, जग्गा मेरो नाममा छैन, नत्र म यस्तो राम्रो मौका उम्किन दिन्थेँ होला त, भन्नु त तपाईँ आफै।
तिमीले भनेको कुरो सही हो, म पनि काकीलाई भन्छु, तिमी पनि गएर भन न त। फेरि तिमी के तिम्रो सासु थरथर हुन्छ क्यारे?
हुन त हुन्थ्यो नि कृष्ण दाई, तर मैले शर्त हारिहालेँ। रामले मासु कताबाट ल्यायो ल्यायो, अब त म चुपचाप लाग्नुपर्छ।
ल हो र, कसरी भयो यस्तो? झन् मैले त गाउँमा सबैलाई एक एक गरेर भनेको थिएँ, काम पनि नदिनु पैसा नि नदिनु भनेको थिएँ। कसले चाहिँ सपटी तिरेछ पैसा? ती आमा छोरालाई मैले थाहा पाउन पैसा दिनेलाई मैले जानेको छु।
हो नि कृष्ण दाई, झन् हजुरलाई भनेर योजना बनायो, अन्तिममा त हार्न पर्यो। जसले रामलाई पैसा दियो नि कृष्ण दाई, त्यसलाई त म कहाँ छाड्छु र?
चिन्ता नगर न बहिनी, को रहेछ म पत्ता लगाएर छोड्छु नि।
अनि कृष्ण दाई, हरिले के भने त?
हरिले पनि अगाडि काम कुरो बढाउ भनेको छ। रिता बहिनी, त्यो हरिले त पहिला त मानेकै थिएन कुरा अगाडि बढौँ भनेर, पछि राधाले हतार गरे गरे छ भनेपछि बल्ल माने।
त्यसो भए त ठिक छ कृष्ण दाई, अब म राधालाई भनेर कुरा मिलाउँछु।
ल रिता बहिनी, के भन्नुहुन्छ? अनि राधा बहिनीको कुरो मिलिसक्यो होइन र?
मेरो मतलब कृष्ण दाई, भागेर जाने समय भन्न खोजेको।
ए कुरा त्यसो पो, मैले त अर्कै कुरा बुझेछु। रिता बहिनी, तिमीलाई एउटा कुरा म भनौँ त?
एउटा किन कृष्ण दाई, दुईवटै कुरा भन्नु न।
फेरि तिमीले नराम्री सोच्यौ होला, म कसरी भनौँ त?
छ्या दाई पनि के कुरा हो, पहिला भन्नु न।
कुरा के हो भने बाटिली काकीको हातबाट म जग्गा जसरी नै बिक्री गराउँछु, तर तिमीले चाह्यो भने मात्रै। मसँग छ नि एउटा उपाय छ, सर्प पनि मर्ने लोरी पनि नभाँचिने।
तपाईँले आमालाई मार्ने कुरा त गर्नुभएको होइन? अब जग्गा बेच्नुकै लागि चाहिँ आमालाई म त्यस्तो गर्न चाहिँ सक्दिनँ है कृष्ण दाई।
रिता बहिनी, मैले त्यस्तो कहाँ मार्ने कुरा गरेको हो र? पहिले मेरो कुरा त सुन्नु नि। अब तिम्रो त्यो जग्गा राम्रो मूल्यमा बेच्नु छ भने चाहिँ है।
पहिला कुरा के हो बुझ्ने तालले त भन्नु न।
सुन रिता, त्यो जग्गा छ नि काकीको नाममा छ, तिमीलाई बेच्नु मन छ तर काकीलाई छैन। फेरि काकीले छ नि त्यो जग्गा बेच्न दिनुहुन्न।
त्यो त हो नि दाई, तर खास कुरा के हो त्यो चाहिँ भन्नु न।
अब मेरो कुरा ध्यान दिएर सुन। काकीलाई छ नि के गरी हुन्छ कसरी हुन्छ घाइते बनाउनु पर्छ, उपचार गर्न नि पैसो चाहिन्छ पैसो। अब पैसा बिना उपचार हुँदै हुँदैन, त्यो त तिमीलाई पनि थाहा छ।
थाहा छ कृष्ण दाई, थाहा छ। अब आफ्नो उपचारको लागि त जग्गा बेचिहाल्छ नि। वाह कृष्ण दाई वाह, तपाईँको दिमागलाई चाहिँ मैले माने क्या। मैले त यो कुरा सोचेकै थिएन, नत्र यो बुढीको जग्गा मैले पहिल्यै बेचिसक्थेँ। तर यो काम चाहिँ कसले गर्छ क्या कृष्ण दाई, बुढीलाई घाइते बनाउने?
त्यसको तिमी चिन्तै नगर न, मसँग कस्तो कस्तो केटा छ, त्यसको लागि त पैसा मात्रै चाहिन्छ, पैसा।
पैसाको लागि चाहिँ तपाईँ ढुक्क हुनु क्या कृष्ण दाई। त्यो बुढीको जग्गा फुस्काएर बेच्न पाए त धेरै राम्रो हुन्थ्यो नि कृष्ण दाई। फेरि यो बुढीलाई मार्न चाहिँ भएन है कृष्ण दाई।